नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवी भागवत महापुराणको द्वितीय स्कन्ध अन्तर्गत नवौं अध्याय आस्तिकको जन्म र नाग रक्षा भन्ने विषय प्रसंग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ आस्तिकको जन्म र नागको रक्षा गरिएको विषय प्रसंगबाट। यो आख्यान सुने प्रसन्न मनले श्री सूतद्वारा जब सोधे शौनकले विनम्र स्वरमा इच्छा भएको सब। ज्ञानी आस्तिकको कथा अब सबै सुन्छु म विस्तारले, इच्छा ते ऋषिको बुझिकन भने सानन्द ते सूतले। तिम्री छन् बहिनी गुणी गरमहा नाउँ जरत्कारु, सोही नाम हुने गुणी ऋषि पनि छन् एकै बासुकी। गर्ने छन् उनीले विवाह खुसीले बहिनी दिनेछौ जब, होलान् आस्तिक नाम पुत्र मुनिका ती योग्य ज्ञानी तब। गर्ने छन् जब सर्पयज्ञ नृपले पहुँची त्यही आस्तिका, गर्नन् यत्र नाग मात्र सबका बन्नन् उनै रक्षकम्। ब्रह्माको सुनि बात आफ्नो घरमा फर्केर आए पनि गर्थे नित्य विचार दिन्छु कसरी उनलाई बहिनी भने। भन्छन् सुत सबै मुनि ऋषिहरू सुन्नु हो सादर, एउटा विज्ञ थिए कुनै मुनि जरत्कारु भनी सुन्दरम। जाँदा कोही वनमा पुगे उनी जसै देखेको दोस्तर, झुन्डेका नरधेर सोही कूपमा खुट्टा गरे मास्तिर। पक्रेका त्यही बाँसको अति झिनो त्यान्द्रो सबैले थिए, मुसाले त्यही बाँसका सब जरा विस्तार काट्दै गए। सोधै छक्क परेर खुब मनमा देख्छु नराम्रो गति, कस्तो पाप गरेर बा किन भयो यस्तो नराम्रो स्थिति। हुन्छौ मुक्त भने म दिन्छु तपको केही धर्म आफ्नो बरु, यस्ता बात सुनेर विज्ञ ऋषिका भन्छन् ती मान्छेहरू। अर्काको तप धर्म अंश यसरी लिन्नौ दिए तापनि आफ्नै धर्म ठुलो छ पुण्य तपको पहिले गरेको मुनि। यो पाप कुनै ठुलो भनी तिमी ठान्दैन ठाने, तर ख्याति प्राप्त प्रसिद्ध विप्र कुलकै हौ हामी आया बर। एउटा पुत्र थियो त्यही पनि बन्यो त्यागी, त्यसै कारण थाल्यो वंश विनाश पार्न सुतले त्यो दुष्ट हो दुर्जनम। मर्ला वृद्ध भएर त्यो सुत जरत्कारु स्वयं कोही दिन हामी जै कोपमा परिचितै नै आउला जुन दिन। पानी पिण्ड र वंश वृद्धि हुनको बाटो छ जुन एक त्यो, त्यसले शीघ्र गरे विवाह त्यो सन्ताप जाने थियो।
ज्ञानी जानी हजुरलाई सब यो बिन्ती चढायौ कुरा, भेटे त्यो सुतलाई अर्ती दिनुहोस् अहिले भनेको पुरा। तिनका बात सुनेर कष्ट मनमा व्रत हुनाले गरे, बाणी नम्र गरेर पितृकन त्यो भन्दा भए त्यो गरे। मै हुँ दुर्जन पितृ हो सुत जरत्कारु भनी नामको, मैले भारी लिए नजानिकन नै साह्रै ठुलो पापको। गर्नेछु म गई विवाह खुसीले सन्ताप होला जब, हाम्रो वंश हुनेछ वृद्धि क्रमले यो कष्ट नाशला सब। मेरै नाम हुने सुशील र गुणी कन्या मिले सुन्दरी, आए दिन्छु भनी स्वयं यदि कुनै गर्छु बिहे त्यही गरी। आफ्नो ती सब पितृलाई त्यसरी तिनले दिई सान्त्वना, फर्के गर्छु भनी विवाह घरमा गर्दै ठुलो कल्पना। त्यो संवाद सुनेर बासुकी पुगे बहिनीले साथमा, एउटै नाम रहेछ हामी दुईको भन्ने बुझे चित्तमा। डाकी ब्राह्मण वेदको विधि सहित एक एक पुरा गरे, कन्यादान लिए गृहस्थी भइलौ बस्छु भने त्यही गरे। पत्नी जरत्कारु थिइन् पति पनि उस्तै जरत्कारु थिए गुणी मुनि, तिनकै भए आस्तिक पुत्र एका जो थे अति ज्ञानी गुणी र नेक। थाले थे अनि सर्पयज्ञ बलियो ती भूपतिले जब, पापी नाग जति डढेर मखमा स्वाहा भए थे सबम। मर्ने भीति भएर तक्षक लुक्यो देवेन्द्र कहाँ गए, इन्द्रासन मणिको प्रशस्त बलियो खाँबो भरि बेरी। ए त्यो संवाद सुनेर आस्तिक पुगे त्यो यज्ञको स्थानमा, लागे गर्न गुणानुवाद नृपको उत्साहका साथमा। बोले यज्ञ गरे अघि मरुतले सोत्साह ठुलो अनि, माग्थे याचक भिक्षुले जति जति दिन्थे खुसीले तिनी। शर्याति मनुले सुरेन्द्र सबले यज्ञादि धेरै गरे, दुखी दीन दरिद्रमा धन दिए सन्ताप सारा हरे। आए माग्न भनी यहाँ म पनि कोही मनमा भएको कुरा, इच्छा पूर्ण हुनेछ निश्चय भनी विश्वास मान्छु पुरा। वार्ता आस्तिकको सुनेर नृपले मनमा गरे निश्चय, जे माग्छन् यिनीले दिनेछु अहिले मान्दैन माने भयम। उताले बुझी भाव झट्ट नृपको एक एक जानेकन, बोले आस्तिकलाई हुन्न यसरी जे माग्दछन् त्यो दिन। आई तक्षक अग्निमा डढी छिटै मर्दैन जहिले तक, बाचा हार्न हुँदैन यो विषयमा पर्खुन बरु आस्तिकम। ए बोले भूप डढेर मर्छ मखमा आएर जहिले यहाँ, गर्नुहोस् यता त्यहीँ विलम्ब नगरी भागेर जाला कहाँ। उताले नृपलाई सदर भने पापिष्ट भाग्दै गए, अहिले लुक्न पुगेछ स्वर्गपतिको आसन मुनि बेरी। उताले सुनि बात झोकिन गए ती भूप जन्मेजय, तान्नै पर्छ अवश्य मन्त्र बलले बस्रा कहाँ निर्भयम्।
आज्ञा पाई तुरन्त विज्ञ द्विजले आह्वान गर्दा भए, थाल्यो हल्लन आसनै सुरपति त्यो मन्त्रले तानिए। होताले सुनि शब्द घोर सहसा बिन्ती गरे भूपति, आयो तक्षक तानिए अब छिटै बन्ने भयो आहुति। ज्ञानी आस्तिकको कुरा सुनि सबै इच्छा पुराए दिनोस्, आएका अतिथि र विप्र पनि हुन् रित्तै नफर्काउनोस्। ए सोधे आस्तिकलाई शीघ्र नृपले इच्छा छ के लौ भन, जे माग्छौ तिमीलाई दिन्छु प्रण त्यो मैले गरे लौ सुन। बाचा बन्धनको कुरा नृपतिको यस्तो सुने ते जब, चोरी हात तथा समादर गरी बिन्ती गरे ते तब। रोक्नुहोस् अब सर्पयज्ञ नृपते बिन्ती छ मेरो यही, मान्नुहुन्न भने हुनेछ सहजै सर्पै बिनाको मही। बोले भूपति विप्रास्तिक तिमी मागेर ल्याऊ अरू, भूमि वस्त्र सुवर्ण भूषण तथा सम्पत्ति दिन्छु बरु। बोले आस्तिक लिन्न द्रव्य अथवा सम्पत्ति केही पनि, गर्ने बन्दा हुकुम दिनोस् अब छिटै राजन दयालु बने। बिन्ती आस्तिकको स्वयं वचनको केही बेर चिन्ता गरे, डाके ऋत्विज विप्रलाई नजिकै आज्ञा दिए त्यही गरे। गर्नुहोस् विप्रहरू समाप्त मखयो बाचा महारे यहाँ, पाउन जीवन सर्पले अब जति बाँकी छ जो जो यहाँ। गर्नुहोस् विप्रहरू समाप्त मखयो बाचा महारे यहाँ, पाउन जीवन सर्पले अब जति बाँकी जो जो छ जहाँ। आज्ञाले नृपको छिटै गरिदिए त्यो यज्ञ पूर्ण होते, यो संसार सुनेर तक्षक गए आनन्द मान्दै अति। धेरै सर्प पुगेर बासुकी कहाँ संसार भन्दा भए, जय जय आस्तिकको भनेर सबले आशिष धेरै दिए। हे राजाकै घरमा बसेर दिनहुँ भन्थे कथा व्यासले, नाना धर्म पुराण शास्त्रहरूको सुन्थे सबै भक्तिले। शङ्का व्यर्थ निकाल फाल मनको वैरत्व जन्मेजय, राजा मुक्त भएर स्वर्गपुरीमा बस्छन् बनी निर्भय। यस्ता बात भनेर भागवतको तिनले सुनाए कथा, त्यसले भूपतिको गयो हृदयको दुर्भावना दूर। देवी शक्ति स्वरूपिणी जननीको महात्म्य भन्छु भने राजालाई भने समस्त उनीले हर्षित भए त्यो सुने। महात्मा नागहरूको शुभयो चरित्र, जो भन्छ सुन्दछ सदा भई त्यो पवित्र। भोग्नेछ भोग मिली जीवन दीर्घ त्यसले, भेट्नेछ भक्ति हरिका पदको उसैले, भेट्नेछ भक्ति हरिका पदको उसैले। नमस्कार। श्रीमद् देवी भागवत महापुराणको द्वितीय स्कन्ध यही समाप्त हुन्छ।